Hello guys, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। सो फाइनली आजको भ्लग चाहिँ मैले यता हाम्रो मालाखेतीबाट स्टार्ट गरेको छु। सो गाइस, हजुरलाई चाहिँ म यतातिरको माहौल पनि एकदमै बबाल रहेको छ, देखाउन गइरहेको छु। Okay guys, let's go.
Hello guys, welcome my YouTube channel. Okay guys, video के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। सो गाइस, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। Okay, thanks for watching. Okay, thank you so much.
यतातिर देख्न सक्नुहुन्छ गाइस, एकदमै बबाल माहौल रहेको छ। अनि टक्क यतातिर देख्न सक्नुहुन्छ हजुरले चाहिँ पहाडको किनारा। अनि टक्क यतातिर गाउँ चाहिँ एकदम बबाल रहेको छ, एकदमै हरियाली रहेको छ। सो गाइस, म चाहिँ आउँदाखेरि यो बाटो आएको थिएँ, अब चाहिँ म यो बाटो जानेछु। सो गाइस, यता चाहिँ हजुरले मेरो गाडीलाई देख्न सक्नुहुनेछ भने। अनि टक्क अब म चाहिँ जाने बाटो भनेको यताबाट रहेको छ। अनि टक्क एकदमै नजारा पनि आज एकदमै मस्त रहेको छ गाइस, हजुरले चाहिँ देख्न सक्नुहुनेछ। सो अनि समय पनि हुँदैछ। ओके गाइस, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई चाहिँ नछुट्याइकन हेर्नु होला। Thank you so much guys. देख्न सक्नुहुन्छ एकदमै सुन्दर ठाउँ रहेको छ। सो गाइस, अब म चाहिँ यताबाट चाहिँ जाँदैछु। सो गाइस, यता अगाडिबाट चाहिँ बाटो रहेको छ, पिच बाटो रहेको छ। म चाहिँ यताबाट अहिले चाहिँ हिँडिसकेँ अत्तरियाको लागि। सो गाइस, यो चाहिँ हाम्रो यता मालाखेतीतिरको रहेको छ। हजुरले देख्न सक्नुहुन्छ एकदमै सुन्दर ठाउँ रहेको छ गाइस।
सो गाइस, एकदमै सुन्दर ठाउँ रहेको छ। अनि यतातिर देख्न सक्नुहुन्छ साना साना बाबु नानीहरूले चाहिँ क्रिकेट खेल्दै हुनुहुन्छ गाइस। अब जस्ट अगाडि चाहिँ म त उता यो मेन रोडबाट अलिकति माथि गएर हजुरहरूलाई चाहिँ यतातिरको माहौल पनि देखाउने छु। सो गाइस, जस्ट अगाडि नै एकदमै रमाइलो ठाउँ, एकदमै मस्त ठाउँ रहेको छ। हजुरले देख्न सक्नुहुन्छ यतातिरको रोड पनि एकदम बबाल रहेको छ भनेर। गाइस, यो चाहिँ हाम्रो यता ओल्यानीतिर जाने बाटो चाहिँ रहेको छ।
एउटा एकदमै सुन्दर ठाउँमा यता हाम्रो एकदमै खेती किसानी एकदमै रमाइलो, एकदमै मस्त तरिकाले लगाइएको छ। हजुरलाई चाहिँ म यता देखाउन आएको छु। अनि यतातिर हजुरले चाहिँ देख्न सक्नुहुन्छ टक्क डाँडाकाँडा, हाम्रो यता डाँडाकाँडा देख्न सक्नुहुन्छ गाइस। अनि यतातिरको माहौल पनि एकदम बबाल रहेको छ। सो गाइस, यो चाहिँ हाम्रो ओल्यानी कोलमुडातिर जाने बाटो रहेको छ यताबाट चाहिँ। अनि टक्क यतातिरको नजारा हजुरले चाहिँ देख्न सक्नुहुन्छ, एकदम मस्त भ्यू रहेको छ गाइस, एकदम बबाल भ्यू रहेको छ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ गाइस। सो म चाहिँ आइसकेको छु, एकदमै रमाइलो ठाउँ रहेको छ। अनि टक्क यतातिर पनि देख्न सक्नुहुन्छ। सो गाइस, एकदमै बबाल ठाउँ रहेको छ है गाइस। अनि यता चाहिँ गाडी गइरहेको छ, टक्क हजुरले चाहिँ देख्न सक्नुहुनेछ, एकदम बबाल मस्त खाले भ्यू रहेको छ गाइस। यतातिर देख्न सक्नुहुन्छ आज चाहिँ एकदम मस्त, एकदमै वाउ खाले भ्यू रहेको छ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। ओके गाइस, अब म चाहिँ यहाँबाट रिटर्न बजारतिर जानको लागि पनि तयार भइसकेको छु। अनि टक्क यता साइडमा चाहिँ मैले यसरी गाडीलाई चाहिँ पार्किङ गरेर राखेको छु गाइस। अब म चाहिँ जाँदैछु। ओके गाइस, सो यतातिर हजुरले माहौल देखिसक्नु भएको छ। Thank you.
Okay guys, यतातिर हजुरले देख्न सक्नुहुन्छ एकदमै सुन्दर वातावरण रहेको छ, एकदमै रमाइलो माहौल रहेको छ, मस्त खाले हजुरले चाहिँ देख्न सक्नुहुन्छ गाइस। ओके गाइस, अब म चाहिँ मालाखेतीलाई बाई बाई गर्दै हिँडेँ है गाइस, टक्क बजारतिरको लागि। सो गाइस, हजुरले देख्न सक्नुहुन्छ यतातिरको माहौल चाहिँ एकदमै बबाल रहेको छ भनेर, र साथै यतातिरको गाउँ पनि एकदमै सुन्दर तरिकाले सजिएको छ guys. Okay guys, so finally म चाहिँ अब यता मालाखेतीबाट चाहिँ रिटर्न भएर आफ्नै कर्मथलो, आफ्नै जन्मथलो यानि कि अत्तरिया बजारतिर गइरहेको छु गाइस। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ रोड चाहिँ एकदम क्लिन रहेको छ यतातिरको, अनि माहौल पनि एकदम बबाल रहेको छ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ एकदम सुन्दर भ्यू रहेको छ भनेर। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ रोड चाहिँ एकदम मस्त रहेको छ।
गाइस, सो फाइनली म चाहिँ अब यता मेन हाइवे नजिकै पुगिरहेको छु। जस्ट अगाडि चाहिँ मेन हाइवे रहेको छ। अनि यतातिरको गाउँ पनि एकदम बवाल रहेको छ गाइस, हजुरले देख्न सक्नुहुन्छ। आज चाहिँ माहौल एकदम मस्त रहेको छ, हजुरले देख्न सक्नुहुन्छ, एकदम सुन्दर भ्यू रहेको छ यतातिरको लागि। सो गाइस, म चाहिँ अब यता मेन हाइवे नजिकै पुगिरहेको छु गाइस। गाइस, म चाहिँ मेन हाइवेमा पुगिसकेको छु, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। यतातिरको जङ्गल चाहिँ एकदम बवाल रहेको छ र साथै गाइस रोड चाहिँ अलिकति सानो रहेको छ गाइस, 2x2 को मात्रै रहेको छ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ गाइस यतातिरको। ल गाइस, तपाईँले देख्न सक्नुभएको छ अगाडि चाहिँ हाम्रो अत्तरियाको बोर्ड लागिसकेको छ गाइस। अनि जस्ट अगाडि चाहिँ हाम्रो यता गोदावरी पुल रहेको छ भनेर हजुरले देख्न सक्नुहुनेछ। सो गाइस, थुप्रै गाडीहरूको पनि आवजावत भइरहेको छ गाइस। टक्क यतातिर गोदावरी पुल देख्न सक्नुहुन्छ हजुरले चाहिँ। यतातिरको माहौल पनि एकदमै बवाल रहेको छ गाइस। यो चाहिँ हाम्रो गोदावरी पुल नजिकैको रहेको छ भने अब नेक्स्ट चाहिँ अत्तरिया बजारको रहनेछ गाइस। ओके गाइस, म चाहिँ अत्तरिया बजारतिर चाहिँ प्रवेश गर्न गइरहेको छु, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। ओके, समय पनि बेलुकाको भइरहेको छ गाइस। अब म चाहिँ अत्तरिया बजारतिर आइसकेको छु। जस्ट हाम्रो अगाडि चाहिँ मेन बजार रहेको छ गाइस। यो चाहिँ हाम्रो यता गोदावरी पुल नजिकैको बजार रहेको छ भने जस्ट अगाडि चाहिँ मेन बजार रहेको छ गाइस। ओके गाइस, फाइनली म चाहिँ अत्तरिया बजार चोक नजिकै पुगिसकेको छु, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अत्तरिया बजार रहेको छ भने जस्ट अगाडि चाहिँ हाम्रो मेन चोक रहेको छ, हजुरले चाहिँ देख्न सक्नुहुनेछ गाइस। सो फाइनली म चाहिँ अत्तरिया बजार पुगेँ है गाइस। ओके गाइस, हजुरले चाहिँ देख्न सक्नुहुन्छ बेलुकातिरको माहौल पनि एकदमै सुन्दर तरिकाले मस्त भइसकेको छ, एकदमै लाइटै लाइट भइसकेको छ गाइस। टक्क यतातिर हजुरले देख्न सक्नुहुन्छ, यता साइडमा गाडी पार्किङ गरेर मैले राखिसकेको छु। सो गाइस, बेलुकाको समय पनि भइसकेको छ गाइस। गाइस, देख्न सक्नुहुन्छ हाम्रो अत्तरिया बजार कति सुन्दर रहेको छ, हजुरले देख्न सक्नुहुन्छ। साँझको बेला एकदमै लाइटै लाइट रहेको छ गाइस। टक्क एकदमै मस्त रहेको छ माहौल चाहिँ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ गाइस, एकदमै बवाल रहेको छ भनेर गाइस।
म चाहिँ यता धनगढी रोडमा आइसकेको छु अनि यता टक्क नगर बस देख्न सक्नुहुन्छ हजुरले चाहिँ। टक्क सो गाइस, म चाहिँ यता मालाखेतीबाट चाहिँ यता आइसकेको छु अत्तरिया बजार। अनि यता अत्तरिया बजारको नजारा आज चाहिँ देख्न सक्नुहुन्छ, एकदमै वाउ खाले रहेको छ गाइस, एकदम बवाल भ्यू रहेको छ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। अनि टक्क यता चाहिँ नगर बसको जस्ट पछाडि चाहिँ मैले आफ्नो गाडीलाई पार्किङ गरेर राखेको छु गाइस। ओके, टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ, यता कार रहेको छ। ओके गाइस, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो गाइस, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ अवश्य गर्नु होला, सब्सक्राइब गर्नु होला। ओके गाइस, अब नेक्स्ट भ्लगमा मिल्नेछौँ। Thanks for watching. Okay guys, bye bye.